नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अझै पनि अनापशनाप बग्दै हिँडे, फेरि पनि जेन्जीले लछार पछार पार्ने चेतावनी। केपी ओलीमाथि खुकुरी हानिदिन्छु भन्दै एक जेन्जीले दिए चेतावनी। कार्तिक कृष्ण त्रयोदशी एम पञ्चक सुरु, घर घरमा एमदीप बालेर आजदेखि सुरु गरियो। जेनजेड रेड फोर्स नुवाकोटको संयोजकमा सागर डिसी। आउँदो निर्वाचनमा होमिने रासपाको निर्देशन एकल बहुमत ल्याउने दावी। 10 वर्षपछि स्थानीय श्रमदानले खुल्यो निर्बाराही पूजा मार्ग। कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक कार्तिक 13 गतेसम्मको लागि स्थगित। भ्रष्टाचार विरोधी अभियानमा केन्द्रित नागरिक समूहको अध्यक्षमा दाहाल। नागरिक समूहको अध्यक्षमा दाहाल नियुक्त। कांग्रेस 40 वर्ष मुनिका युवाले थाले कांग्रेस सुधार अभियान। हाम्रो बटम लाइन सरकारले पूरा नगरेसम्म चुनावमा भाग लिँदैनौ, मिराज ढुङ्गाना। कार्तिक कृष्ण त्रयोदशी एम पञ्चक सुरु, घर घरमा एमदीप बालेर गरियो रमाइलो। तिहार सुरु भएपछि गाउँघर नै रमाइलो। बच्नु पर्यो, अध्यक्ष पद छाड्न तयार छु, अध्यक्ष पद मेरो लागि गौण हो। पुष्पकमल दाहाल प्रचण्ड। संवैधानिक जग नभएको सरकारलाई देश जिम्मा लगाएर विदेश भाग्दिन अध्यक्ष केपी ओली। केपी ओली प्रधानमन्त्री हुँदा संसद विघटन भयो, अहिले संसदको कुरा गर्नु विडम्बनापूर्ण प्रचण्ड। सरकारलाई ओलीले सोधे केमा मुद्दा लगाउनुहुन्छ, मलाई पक्राउ गर्ने तयारी भइरहेको सुनेको छु। जेनजी पुस्ता क्रान्तिकारी आन्दोलनको उत्तराधिकारी हुन् पुष्पकमल दाहाल प्रचण्ड। जेनजी डिजिटल दुनियाँमा हुर्किएका हाम्रै सन्तान हुन्। माओवादी केन्द्रका नेता महासचिव वर्षमान पुन अनन्त। स्थिति सामान्य भएपछि 41 स्थानबाट फिर्ता भयो नेपाली सेना। गौतमको शोकले कांग्रेसले धकेल्यो केन्द्रीय समितिको बैठक कार्तिक 13 गते मात्र बस्ने। 12 लाखको अवैध पटका नष्ट। फागुन 21 को निर्वाचन झुटको खेती हो, केपी शर्मा ओलीको जिक्र। सुशीला कार्की चुनाव गराउन उद्धृत छैनन्, ओली माहौल भाँड्दैछन्, प्रभु शाहको भनाई। जेनजीलाई प्रचण्डको सुझाव, मित्र र दुश्मन समयमै छुट्याउनुहोस्। ओलीले संसद पुनर्स्थापना भन्नु हास्यास्पद भएको प्रचण्डको जिकिर। ओलीलाई चुनौती। किन अझै पनि केपी ओलीको घमण्ड? ओलीको चुनौती, म नेपालभित्र जहाँ पनि जान्छु कुन लोकतन्त्रले छुन्छ हेरौँला, यो औँसीको सरकार हो, हामीले ज्योति बाल्नै पर्छ, केपी ओली। निर्वाचनमा नजाने ओलीको घोषणाप्रति राष्ट्रपति असन्तुष्ट। माधव नेपाललाई नेतृत्व छान्न पार्टीभित्रबाट कडा रूपमा दबाव। माओवादीसँग एकताबारे के हुँदैछ त छलफल। सामाखुसीमा भेला भएका राजावादी समूहलाई प्रहरीले घेरा हाल्यो। प्रचण्डको दाबी, सुशीलालाई प्रधानमन्त्री बनाउन ओलीले नै पत्र पठाएको मैले नै पढेको छु। गाजा युद्धविराम उल्लङ्घन, इजरायली आक्रमणमा 28 प्यालेस्टाइनी मारिए। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले जेनजी आन्दोलनले सबैको सोच र अवस्था बदलिएको भन्दै यसलाई क्रान्तिकारी वैज्ञानिक दृष्टिकोणबाट हेर्नुपर्ने बताएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघको शुभ दीपावलीको अवसरमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा उनले आन्दोलनको नाममा शोषित उत्पीडित जन श्रमजीवी वर्गको बलिदान र उनीहरूको आकांक्षा वा भावनासँग खेलवाड गर्न नहुने बताएका छन्। देशमा नयाँ एउटा परिवर्तन भएको छ। जेनजी आन्दोलनले सबैको सोच बदलिदिएको छ, सबैको अवस्था बदलिदिएका छन्। नेपाली जनता मात्र होइन, विश्वभर नै आन्दोलनको तरंग छ। यसलाई क्रान्तिकारीले शोषित उत्पीडित श्रमजीवी वर्गको बलिदान र उनीहरूको आकांक्षा भावनासँग जोडेर लान चाहन्छ। उनले भने अर्का थरी मान्छे आजको परिवर्तनलाई उल्टाएर पनि पछि फर्काउन चाहन्छन्। कति मान्छेहरू अल्मलिएर बसेका छन्। हामी र तपाईँ आफूलाई क्रान्तिकारी भन्नेहरू जहिले पनि क्रान्तिकारी वस्तुवादी वैधानिक र दृष्टिकोण र सोचबाट हेर्नुपर्छ। नेता पुनले आफूलाई हेपिए जस्तो अनुभव भएको भन्दै आजको एजेन्डा अनुसार आफूलाई तयार गर्न प्रतिबद्ध रहँदा कसैको हेला भने नसहने बताएका छन्। आजको सत्तामा भएका साथीहरू पनि परीक्षित हुन्। सम्माननीय प्रधानमन्त्री, प्रधान न्यायाधीश भइसक्नु भएको अर्थमन्त्री, ऊर्जा मन्त्रालय लगायत अरू मन्त्री सबै साथीहरू प्रशिक्षित हुनुहुन्छ। हामी पनि प्रशिक्षित हौँ र हाम्रो परीक्षामा फेरि पनि उत्रन तयार छौँ, तर हामीलाई हेपे जस्तो देखिएको छ। सरकारलाई भनेका छौँ हामी चुनावका लागि आजको एजेन्डा अनुसार आफूलाई तयार गर्न प्रतिबद्ध छौँ, तर कसैको हेला सहँदैनौँ उनले बताएका छन्।
प्रधानमन्त्री सुशीला कार्कीले शनिबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल, गृहमन्त्री एवं अन्य मन्त्रीहरूको उपस्थितिमा चारै सुरक्षा निकायका प्रमुखसँग निर्वाचनको तयारी र सुरक्षा अवस्था बारेमा गम्भीर छलफल गरेका छन्। बैठकमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा तयारी, सुरक्षा व्यवस्था र राजनीतिक वातावरण बारेमा विस्तृत समीक्षा गरिएको थियो। सबै सुरक्षा निकायका प्रमुखहरूले उच्च मनोबलका साथ क्रान्ति, शान्ति र सुरक्षा निर्भीक निर्वाचन सुनिश्चित गर्न पूर्ण रूपमा तयार रहेको जानकारी गराएका छन्। प्रधानमन्त्री कार्कीले राजनीतिक तहबाटै निर्वाचन मैत्री वातावरण बनाउन पहल भइरहेको र दलहरूसँग संवाद सुरु भएको बताएका छन्। उनले सहज राजनीतिक निकास र लोकतान्त्रिक अभ्यास सुदृढीकरणका लागि निर्वाचन समयमै सम्पन्न गर्न सबै पक्ष एकजुट हुन आवश्यकता रहेको उल्लेख गरेका छन्। पत्रकार राजीव खत्री रवि लामिछानेलाई भेट्न नखु कारागारभित्र पुगेपछि त्यो दिनको विषयमा रवि लामिछानेको मुखबाट यस्तो भन्दै स्ट्याटस लेखेका छन्। हिजो शुक्रबार दिउँसो नखु कारागारभित्र राजसपा सभापति रवि लामिछानेसँगको भेटमा उनले शान्त स्वरमा ती दिनहरू स्मृतिलाई मलाई सुनाए। उनका शब्दहरूमा उति बेला देशभित्रको तनाव, भिडको उग्रता र शासन संवेदनशीलता सबै एकैसाथ बोल्थे। 23 गतेको घटनाबारे म दिउँसोसम्म पूर्ण रूपमा जानकार थिएँ, उनले प्रारम्भ गरे, तर साँझ पख कारागारको टेलिभिजन लाइन काटियो। त्यसपछि बाहिरको कुनै अपडेट पाइँदैन थियो। 24 गते दिउँसोतिर उनी बाथरुममा थिए। प्रहरीहरू आएर जेलरले बोलाएर खबर दिए। तुरन्तै उनलाई जेलरको कक्षामा पुर्याइयो। त्यहाँ पुग्दा जेलरको अनुहारमा चिन्ता स्पष्ट देखिन्थ्यो। बाहिर ठूलो भिड जम्मा भएको छ। जेलरहरूले भने जेल तोड्ने प्रयास भइरहेको छ, तपाईँ बाहिर गएर भिडलाई सम्झाउनुहोस्। रविले माइकको माग गरेर गेट नजिक पुगेर आन्दोलनकारीलाई सम्बोधन गर्ने प्रयास गरे, तर भिडले सुन्ने अवस्था नै थिएन। कोलाहल र आक्रोशको बीच पनि उनी पुनः फर्किएर भित्र गए। जेलरले भने कारागारमा अब सुरक्षित छैन, तपाईँ बाहिर जानुहोस्। रविले सम्झिए, तर मैले भने बिना आधिकारिक पत्र बाहिर निस्कन्न। यसैबीच उनले थाहा पाए पत्नी निकिता र पार्टी उपसभापति स्वर्णिम वाग्लेलाई प्रहरी मार्फत लिन आउन भनिसकिएको रहेछ। थोरै बेरमै खबर आयो, सिंहदरबार, संसद भवन, प्रहरी चौकी र नेताहरूको घरमा आगजनी भइसकेको छ। राजधानी धुवाँ र डरले ढाकिएको थियो। गृह सचिव, प्रहरी प्रमुख र जेलरबीच छोटो छलफल भयो। त्यसपछि उनलाई एक पत्र थमाइयो। आजको सहज अवस्थामा त्यो सबै सम्झिँदा फरक लाग्छ, उनी भन्छन्, तर सबै परिस्थितिमा पत्र कसरी बन्यो, भाषा कस्तो थियो सोच्ने समय थिएन। नखु कारागारबाट करिब 1 किलोमिटर टाढा मन्त्री क्वार्टर थियो। त्यहाँबाट मन्त्रीहरू र तिनका परिवारलाई हेलिकप्टर मार्फत सुरक्षित स्थानमा लैजाँदै थियो, तर मलाई भने सुरक्षित भनिएको जेलबाट असुरक्षित भिडतर्फ पठाइँदै थियो, उनले भने। तर म जनताको मान्छे, म जनताकै भिडमा जान्छु। त्यसरी उनी भिड छिचोलेर सडक पारीको एउटा रेस्टुरेन्टमा पुगे। बाहिर भिड झन उग्र बनिसकेको थियो। त्यहाँ उनका पार्टीका साथीहरूले भने, ओजन छाना भएको गाडी ल्याउनुहोस्, भिडले मलाई देख्नुपर्छ, नत्र गाडीमा आगो लगाइदिन्छ। गाडी आएसँगै उनले रेस्टुरेन्टको बारदलीबाट केही बेर भिडलाई सम्बोधन गरे। त्यसपछि गाडीमा बसेर उभिएर अभिवादन गर्दै नखुबाट बाहिरिए। त्यो दृश्य केहीले फरक अर्थमा प्रस्तुत गरे, गाडीमा हात हल्लाउँदै हिँडे भनेर। तर उनको शब्दमा त्यो कुनै प्रदर्शन थिएन, यो बाध्यता थियो, नत्र गाडी नै जल्ने अवस्था थियो। उनले बाहिरिँदै गर्दा सुन्ने शीर्ष नेताहरू कुटिएका छन्, कतिपय भागेका छन्। त्यो क्षण उनले विगतमा आफूले दलहरूलाई दिएको चेतावनी पनि सम्झे। एक दिन जनता विस्फोट हुन सक्छन्, त्यो विस्फोट अब उनले आफ्नै आँखाले देखिरहेका थिए। उनले नेताहरूको घर र पार्टी कार्यालयहरूमा तोडफोड भइरहेका थिए। जनता र शासकहरूबीच विश्वासको अन्तिम धागो चुडिएको महसुस भएको थियो। रविले सुनाउँदै थिए, म सुन्दै थिएँ, अनि मेरो मनमा एउटा पुरानो घटना चम्कियो। यही नखु जेलबाट कुनै समय कैदीहरूले काङ्ग्रेस नेता गणेशमान सिंहलाई भगाएका थिए। त्यो घटना आज वीर गणेशमानको इतिहास बनेर उभिएको छ। तर आज जब कारागारबाट असुरक्षित भएर परिवारको जिम्मा लगाइएका रवि लामिछाने जति बेला बाहिरिए, त्यसै दलका नेता तथा तिनका कार्यकर्ता उनीमाथि लालछना लगाइरहेका छन्। एउटा प्रश्न उब्जिन्छ, किन आन्दोलनकारीले राजसपाको कार्यालय वा नेताहरूको घरमा कुनै क्षति पुर्याएनन्? उत्तर, सायद जनताले राजसपालाई आफ्नो पार्टी ठाने र तिनका नेताहरूलाई आफ्नै प्रतिनिधि माने। त्यही हो आज राजसपाले नेता कार्यकर्ताले बुझ्नुपर्ने मुख्य कुरा, उनले यस्तो बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको पार्टीको कुनै पनि नेताको घर जलेनन्, उनको पार्टी कार्यालय जलेनन्। भिडमा सम्पूर्ण कार्यालयहरू पार्टी कार्यालय जलिरहँदा रविको कार्यालयमा किन छोडियो भन्ने कुरा उब्जिएको छ र त्यो जनताले बुझेको हुनुपर्ने उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफूलाई काठमाडौँ उपत्यका बाहिर जान रोक लगाएकोमा कडा आपत्ति जनाएका छन्। उनले नेपालको जुनसुकै स्थानमा जाने आफ्नो अधिकार भएको भन्दै कुनै पनि मौखिक आदेशले रोक्न नसक्ने चुनौती दिएका छन्। शनिबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित चियापान कार्यक्रममा बोल्दै ओलीले भने, चुनाव गराउने भन्ने कुरा गर्छन्, तर झापा मेरो घर जलाइयो, मलाई जान दिइँदैन, साँगा कटेर बाहिर निस्कन नपाउने रे। उनले प्रश्न गर्दै भने, म नेपालको सीमाभित्र जति बेला आवश्यकता छ त्यति बेला जान्छु, कुन कानुनले मलाई रोक्छ र कुन लोकतन्त्रले मलाई छुन्छ, जथाभावी र मनपरी गर्ने हो भन्दै केपी शर्मा ओलीले भाषण गरेपछि ओली विरुद्ध आफ्नै कार्यकर्ताले नाराबाजी गरेका छन् भने उनीमाथि जुत्ता ढुङ्गामुढा आक्रमणको प्रयास छन्। ओलीले मौखिक आदेशको आधारमा दलका नेतालाई रोकेर चुनाव गराउने सरकारी कदमको आलोचना गरे। उनले भने, मौखिक आदेशले जे पनि गर्ने, दललाई चुनावमा जान नदिने अनि फागुन 21 मा चुनाव गर्ने रे, यो कस्तो लोकतन्त्र? उनले आफूहरू जेलमा बसेर देशभित्रै संघर्ष गरेको स्मरण गर्दै भने, हामीहरू कमजोर र हार मान्नेहरू होइनौँ, उनले बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डले पटक पटक संसद विघटन गर्नेहरूले नै अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भएको टिप्पणी गरेका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघले शनिबार आयोजना गरेको कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै उनले यस्तो टिप्पणी गरेका छन्। दाहालले सरकारले तोकेको समयमा निर्वाचन नभए देशमा अर्को अराजकता निम्तने खतरा रहेको भन्दै यसलाई रोक्न वर्तमान यथार्थलाई स्वीकार गरेर निर्वाचन सफल बनाउन लाग्न एमालेलाई आग्रह गरेका छन्। उनले पनि घोषित समयमा निर्वाचन सफल गर्नु नै संविधान र लोकतन्त्र रक्षाको अहिलेको सबभन्दा उत्तम विकल्प हो। यसलाई भड्काउने कोसिस कसैले नगरोस्। आफ्नो भनाइलाई स्पष्ट पार्दै उनले भने, हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुँदैन र म ती साथीहरूलाई त्यस्तो विडम्बनाको पछि नलाग्न र आजको यथार्थलाई स्वीकार गरेर यो निर्वाचन सफल पार्न आग्रह गर्न चाहन्छु, उनले भनेका छन्। उनले सबै मिलेर बृहत्तर सहकार्य गर्न आवश्यकता भएको भन्दै यसलाई भाँड्ने कुचेष्टा कसैले नगर्न चेतावनी दिएका छन्। यसका साथै उनले वर्तमान सरकार एमाले अध्यक्ष केपी ओलीकै सिफारिसमा बनेको पनि दोहोऱ्याएका थिए। उनले आफ्नो सिफारिसमा बनेको सरकार हाहुको सरकार नभन्न ओलीलाई सुझाव समेत दिएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू पद छोड्न तयार रहेको बताएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघले शनिबार आयोजना गरेको चियापान कार्यक्रममा उनले अध्यक्ष पद आफ्नो लागि सामान्य भइसकेको दावी गरेका छन्। कतिपय मानिसहरूले भन्ने गर्छन् पार्टी अध्यक्ष छोड। प्रचण्डले भने म पार्टी अध्यक्ष मात्र होइन, के बलिदान गर्न पर्छ म गर्न तयार छु। आजै म तपाईहरूको अगाडि घोषणा गर्न चाहन्छु, देश बच्न पर्यो, हामीलाई अध्यक्ष पद कार्यकारी यो धेरै सानो कुरा भइसक्यो। मैले यिनै कुरा विचार गरेर नै केन्द्रीय समितिलाई आयोजक समिति अध्यक्षलाई संयोजकमा अधिवेशनसम्म जाँदा फेरि जे परिवर्तन गर्नुपर्छ, जस्तोसुकै त्याग गर्नुपर्छ म तयार छु, मैले भनिराखेको छु। म सबैलाई पनि राष्ट्रको निम्ति त्याग, देशको निम्ति त्याग गर्न तयार रहन पनि म सबैसँग अपिल गर्दछु। उनले पार्टी कार्यकर्ताहरूलाई विचलित नहुन आग्रह समेत गरेका छन्। जेनजी आन्दोलनको अगुवा मिराज ढुङ्गाना समूह प्रत्यक्ष कार्यकारीको बटम लाइन पूरा नभएसम्म निर्वाचनमा भाग नलिने जनाएको छ। नयाँ बानेश्वरमा आज पत्रकार सम्मेलन मार्फत आफ्नो एजेन्डा सार्वजनिक गर्दै जेनजी पुस्तालाई गोलबन्द गर्न राजनीतिक दल गठन गरेर प्रत्यक्ष कार्यकारी शासकीय स्वरूप र विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था हुन पर्ने आफ्नो बटम लाइन पूरा नभएसम्म चुनावमा सहभागी नहुने बताउनु भएको छ। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि नागरिक स्तरीय छानबिन समिति गठन र आर्थिक रूपान्तरको स्पष्ट नीति अख्तियार गर्नुपर्नेमा जोड दिनुभएको छ। जेनजी प्रदर्शनलाई दिशाविहीन हुन नदिन राजनीतिक दल गठन गर्ने निष्कर्षमा पुगेको जनाउँदै ढुङ्गानाले पार्टीको नामबारे सुझाव लिने काम भइरहेको बताउनु भएको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन लगायतका मुद्दाका लागि निरन्तर लड्छौं, जेनजीको बलिदानलाई खेर जान दिँदैन उहाँले भन्नुभयो। देश विकासमा सामूहिक प्रतिबद्धता र सहकार्यको आवश्यकता छ। आर्थिक समृद्धिलाई साझा संकल्प बनाउन सबैलाई हाम्रो आग्रह छ। स्वदेशमा रोजगारीको अवसर नहुँदा लाखौं युवा विदेशिनु परेको र परदेश देश विकासमा लाग्नुपर्ने ऊर्जावान शक्ति विदेश पलायन भएको हुँदा आर्थिक रूपले कमजोर बनेको यस्तो विषयमा सरकार जिम्मेवार हुनुपर्ने ढुङ्गानाको भनाइरहेको छ। बन्द कल कारखाना तुरन्त सञ्चालनको प्रक्रिया अगाडि बढाउनुपर्छ, रोजगारीको सिर्जना गर्नुपर्छ, पर्यटन विकास र प्रवर्धन गर्नुपर्छ। आफ्नो समूहको अवधारणा बारे स्पष्ट पार्दै उहाँले भन्नुभएको छ। छिमेकमा दुई ठूला जनसङ्ख्या भएका मुलुक छन्, त्यसलाई लक्षित गरेर उत्पादन वृद्धि गर्नुपर्ने उहाँले बताउनु भएको छ। पछिल्लो समय लुसिफरको चर्चा छ। राजनीतिक विश्लेषक सौरभले सिम्बोलिक रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई लुसिफरको उपमा दिएपछि यो पात्रको चर्चा र खोजी सार्वजनिक बनेको छ। ल्याटिन भाषामा लुसिफर भनेको उज्यालो ल्याउने वा बिहानीको तारा हो। यो अर्थ जस्तै लुसिफर कुनै समयका सुन्दर र शक्तिशाली स्वर्गदूत थिए। सौन्दर्य, शक्ति र वृद्धिको सर्वश्रेष्ठ, तर उनलाई यही सुन्दरता, बुद्धि र शक्ति घमण्ड बन्यो। उनले आफूलाई ईश्वरको बराबरी दर्जा दिन लागि आफ्नो घमण्डका कारणले स्वर्गमा उनको द्वन्द्व सुरु गरे। उनले त्यो द्वन्द्वलाई ईश्वरले पाप ठानेर उनलाई स्वर्गबाट खसालिदिए अनि उनी नर्कमा पुगेर पतित स्वर्गदूतको नामबाट पुकारिन थाले। पश्चिमी सभ्यतामा लुसिफरलाई शैतान दानव भनिएको छ। क्रिश्चियन धर्मग्रन्थमा लुसिफरलाई पतित स्वर्गदूत र दानव भनेर चित्रण गरिएको छ। उज्यालो ल्याउने वा बिहानीको तारा भनिएको लुसिफर जब शैतान बने उनले मान्छेलाई थप प्रष्ट भने पाप कार्यतिर आकर्षित गर्ने जस्ता गलत कार्यमा लागेको विश्वास गरिन्छ। सौरभले काठमाडौँको मेयर बालेन्द्र शाहलाई किन लुसिफरसँग तुलना गरे यो कि उनीलाई थाहा होला कि समयले यसको अर्थ पष्ट्याउला सक्ला, तर मलाई यता चाहिँ थाहा छ। कुनै समय चर्चा र प्रशंसाको गौरव मानिएका मण्डित गरिएका बालेन्द्र शाह अहिले क्रमशः समयको चोटले सबै कुराबाट स्खलित हुँदै गइराखेका छन्। लुसिफर जस्तै उज्यालो ल्याउने वा बिहानीको तारा ठानेर पुज्ने हजारौं महानगरवासी।
अहिले उनलाई विदेशी दलाल भन्दै आरोपित गरिरहेका छन्। कालो चस्मा, टी-सर्ट र कालो कोटमा कपाल हल्लाउँदै हिँड्ने बालेनलाई सुन्दर, शक्तिशाली र बौद्धिक ठाने महानगरवासीबाटै सामाजिक सञ्जालमा उनको अनुहार दानवसँग जोडेर खिल्ली उडाउन थालिएको छ। यो तितो चर्चा सत्य हो या गोयबल प्रचार गरिएको छिनोफानो उनी बालेन्द्र शाहले गर्नेछन्। कुनै समय उनको प्रशंसा गरेर मैले लेखेको लेख असत्य नबनोस्, मेरो महत्वाकांक्षा यति नै छ।